रङ्गमञ्चलाई मैले जहिले पनि मेरो आमाको काख जस्तै मूल्याङ्कन गर्दछु।
महजात्रा भनेर हामीले नाम राखेको छौँ। गाई जात्रा गर्नलाई अहिले टाइम भाद्र कुर्नुपर्छ, त्यसै कारण अब के एउटा एउटा न एउटा जात्रा त राख्नु पऱ्यो भनेर महजात्रै राखौँ भनेर महजात्रै नाम राखेको छौँ। दुईवटा साङ्गीतिक कार्यक्रम हुनेछ, सुरुमा र अन्त्यमा। बिचमा एउटा नेवार बहादुर बाहुन बहादुर भन्ने एउटा प्रहसन हामीले प्रस्तुत गर्नेछौँ। अर्को मोडर्न फोटो स्टुडियो भन्ने एउटा पनि प्रदर्शन गर्नेछौँ। त्यसै शिवहरि पौडेल र किरण केसीको तर्फबाट अर्को एउटा, राजाराम तिनजनाको तर्फबाट अर्को एउटा कार्यक्रम प्रस्तुत हुनेछ र गीत साङ्गीतिक दिलीप राय माझीले नृत्य प्रदर्शन गर्नेछ। मल्लिका कार्की बहिनीले आफ्नो गीत प्रदर्शन गर्नुहुनेछ। रूपा खड्का बहिनी त एमसी भइहाल्नुभयो, उहाँले नै एमसी गर्नुहुनेछ। भएको एउटै कारण यति नै हो कि यो आज कार्यक्रम गऱ्यो, मेहनत गरेर महिनौ लगाएर मेहनत गऱ्यो, आज कार्यक्रम गऱ्यो, भोलि एक घन्टापछि नै युट्युबमा गइहाल्ने, संसारभरि हेरिहाल्ने, जसले गर्दाखेरि हामी कार्यक्रम गर्न सक्षम भएनौँ, कार्यक्रम गर्न मन लागेन। र अब चाहिँ कानुन पनि बलियो हुँदै गइरहेको छ, अन्तर्राष्ट्रिय कानुन पनि बलियो भइरहेको छ, आफ्नो देशको कानुन पनि बलियो गराउने क्रममा छौँ भनौँ अब। र जनता पनि सचेत भएका छन्। जस्तो अमेरिकामा हामी गत जुलाई 4मा कार्यक्रम गर्दाखेरि कसैले पनि खिच्दैन, एकजनाले पनि यो त्यो क्यामेरा, आइफोनको क्यामेराहरू कसैले चलाइँदैन, त्यसले गर्दा हामीलाई सुविस्ता भयो। त्यही कार्यक्रम हामीले अस्ट्रेलियामा अस्ति देखायौँ केही महिना अगाडि, 2-3 महिना अगाडि। त्यहाँ पनि कसैले खिच्दैनन्, त्यहाँ पनि 7 ठाउँमा कार्यक्रम भएको थियो, 7वटा ठुल्ठुलो स्टेटहरूमा कार्यक्रम गरेको थियौँ, त्यहाँ पनि कसैले खिच्दैन। यसै गरी लन्डनमा कार्यक्रम गऱ्यौँ 5 सो हामी विभिन्न ठाउँमा, त्यहाँ पनि कसैले खिच्दैनन्। र त्यसरी सहयोग गरिदिएको हुनाले हामीलाई सजिलो भयो कार्यक्रम प्रदर्शन गर्न।
जीवनको पहिलो पटक म चाहिँ अस्ट्रेलियामा, म सबै देश घुमेको थिएँ, अस्ट्रेलिया जान पाएको थिइनँ। अस्ट्रेलिया पनि उहाँहरूसँग मह यात्रा भनेर मैले चाहिँ भ्रमण गर्न पाएँ।
कि महजोडीलाई महसम्राट भनेर एउटा जुन उहाँले प्रस्ताव राख्नुभयो, त्यसलाई आजका मितिबाट हामी समर्थन गरौँ त कस्तो होला? महासम्राट, हास्य व्यङ्ग सम्राट।
कन्फरेन्स हलमा हामीले कार्यक्रम गर्दै आएका थियौँ महजात्रा, तर हामीभन्दा पनि बढी हँसाउने 601 जना हास्य कलाकार आएर उहाँहरूले हँसाउन थाल्नु भएपछि हामी पन्छिनु पर्यो।
अघि नै भर्खरै हाम्रो टुबकको म्यानेजिङ डाइरेक्टरले भन्नुभयो, उहाँलाई हास्य सम्राटको रूपमा म हेर्न चाहन्छु, उहाँलाई त्यो सम्मान दिन चाहन्छु भन्नुभयो। राजाराम पौडेलले समर्थन गर्नुभयो। हामी सम्पूर्ण पत्रकार साथीहरूले यहाँ उपस्थित हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूले ताली बजाएर स्वागत गर्नुभयो। म पनि त्यसमा समर्थन गर्न चाहन्छु। मैले त व्यक्तिगत हिसाबले त उहाँलाई नेपालको सपुत, नेपालको असल धरतीपुत्र।